चाहिँ आज चाहिँ मलाई क्या खाना बनाउनु कस्तो अल्छी लाग्यो भन्दा पनि कति दाल भात तरकारी खानु भनेर आज चाहिँ अर्डर गरेर मगाएर खाइदिएको चाहिँ होला होला। छोराले पनि खान्छु भन्यो, ल त खाऊँ न भन्यो, ल त भनेर यो चाहिँ चिकन बिरयानी अनि कान्छा छोरालाई चाहिँ कन्डक्स अरे नाम पनि कस्तो। अनि यो चाहिँ किमा नुडल्स हो। यो भोकलाग्यो.com भन्ने एप्स खोलेर पनि सजिलो भइरहेछ हौ। ए झोला चाहिँ मजाले गरेको रहेछ। यो उयो पनि यसरी कहिले कहिले यसरी पनि खानुपर्छ हौ गाइस है। कति घरको खाना खानु लाजा। फोन गऱ्यो, एक कलमा ढ्याक्क अर्डर गऱ्यो, आउँछ। अब खाने ल। मेरो कान्छाको चाहिँ अन्डक्स यतिले अघाउँछौ?
अँ।
ल बिरयानी बेलुका त फोटो पनि कस्तो आयो, भिडियो क्लियर आएन। बिरयानी चाहिँ यस्तो। अन्त यो चाहिँ भयो किमा नुडल्स। मैले चाहिँ यहाँनिर यो सबै हालेर चलाएँ नि त। होटलमा दिँदाखेरि चाहिँ कस्तो राम्रो डेकोरेसन हुन्छ, टक्क तल नुडल्स अनि माथि चाहिँ ढ्याप्प किमा नुडल्स अनि माथिबाट साग हुन्छ। अनि यहाँभित्र चाहिँ यसो हेर्दाखेरि चाहिँ ससेस होला, अनि त्यहाँदेखि लसुन खोर्सानीको पेस्ट हुन्छ क्या, दामी हुन्छ। अनि टिमुर पनि हुन्छ, अनि माथिबाट हल्का त्यो तिल पनि, सेतो तिल पनि छरिदिएको हुन्छ नि त, दामी डेकोरेसन देख्छ। अब यहाँ घरमा ल्याउँदा त प्याकेटमा हुन्छ, अनि थालमा उयो गर्दा त यस्तो भयो। ल है गाइस, यस्तै भयो भने खाने हो। अब खानु मन लागिसक्यो। ल म चाहिँ खाएँ है। मेरो छोराले चाहिँ भिडियो गर्नु मान्दैन नि त, उसले चाहिँ उयो बिरयानी खाइरहेको छ, म चाहिँ किमा नुडल्स खान्छु। अनि के अरे कान्छा छोरा पनि मान्दैन भिडियो गर्नु, मान्दैन यिनीहरू। खाएको ल। मिठो किमा नुडल्स पनि खाने होइन मौसम त
बहुत।
कत्रो गाँस भयो। ल खाइसक्यो, पिरो भयो टन्नै। बेलुका त टन्नै नखानु भन्छ, अलिक कम खानु भन्छ। ए आज त टन्नै खायो, अब के गर्नु हो, अब भोलि चाहिँ अलिक कम खानु पर्ला। ए सबै बित्यो सबै।